नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१७। विभीषण रामनेर जान्छन्, उनको बारेमा वानरहरूको राय। राक्षसराज रावणलाई यस प्रकारका कठोर वचन भनिसकेपछि विभीषण एकैछिनमा राम लक्ष्मण भएको ठाउँमा पुगिहाले। पृथ्वीबाट वानर सेनापतिहरूले आकाशमा आडिराखेका, आफ्नो तेजले प्रकाशमान भइराखेका विभीषणलाई सुमेरु पर्वतको टाकुरा जस्तै देखे। कवच हात हतियार भिरेका, राम्रा राम्रा गहना लगाएका, सिँगारिएका यिनका बडा पराक्रमी चारजना सेवक पनि साथैमा थिए। विभीषण मेघ र पर्वत जस्तै देखिन्थे। इन्द्रको जस्तै यिनको शरीरको तेज थियो। असल असल हात हतियार भिरेका थिए र दिव्य आभूषणले यिनीहरू सिँगारिएका पनि थिए। बुद्धिमान, पराजित हुन नसक्ने वानर राज सुग्रीव यी चार मन्त्रीहरूको साथमा पाँचौं विभीषणलाई देखेपछि वानरहरूसँग सल्लाह गर्न लागे। केही बेरसम्म विचार गरिसकेपछि यिनी हनुमान आदि गरिएका सबै वानरहरूलाई यस किसिमको राम्रो कुरा भन्न लागे। हेर, सबै अस्त्र शस्त्रले सुसज्जित भएको यो राक्षस चारवटा राक्षसहरूलाई साथमा लिई निसन्देह हामीलाई मार्नका लागि आइरहेको हो। सुग्रीवको कुरा सुन्ने बित्तिकै यी सबै श्रेष्ठ वानरहरू सालको रुख तथा पर्वतका ठूला ठूला ढुङ्गा उजाएर भन्न लागे, हे राजन, झट्टै यी पापीहरूलाई मार्ने आज्ञा दिनुहोस्। हामीहरू यी निर्दयहरूलाई चाँडै नै मारेर भुइँमा खसालिदिनेछौँ। वानरहरूले परस्परमा यस प्रकारको कुरा गर्दा गर्दैमा विभीषण समुद्रको उत्तरतिरमा आइपुगे र केही बेरसम्म विश्राम गरी आकाशैमा अडिरहे। सुग्रीव तथा अरू वानरहरूलाई देखेपछि महाबुद्धिमान विभीषण आकाशैमा अडिएर चर्को स्वर गरेर भन्न लागे, राक्षसहरूको मालिक रावण नाम गरेको एउटा दुराचारी राक्षस छ। म उसैको भाइ हुँ। विभीषण मेरो नाम हो। यसैले जटायुलाई मारेर जनस्थानमा सीताको हरण गरेको हो। लाचारी हालतमा परेकी बिचरी सीतालाई यसले रोकिराखेको छ। मैले अनेक कारण देखाएर नीतियुक्त अनेक कुरा भनेर सीतालाई रामको हातमा समर्पण गर्नमा श्रेय छ भनेर उसलाई बारम्बार सम्झाएको हुँ। मैले हितको कुरा भने तापनि जसरी मरण नजिक आएको व्यक्तिले औषधिको सेवन गर्दैन, त्यसै गरी कालले कुतकुत्याइराखेको रावणले मैले भनेको कुरा मानेन। अनेक कठोर वचन भनेर त्यसले कमराहरूको झैँ मेरो अपमान गर्यो। त्यसै कारण छोरा स्वास्नी सबै छोडेर म रामको शरणमा पर्न आएको छु। सबै प्राणीलाई शरण दिने महात्मा रामचन्द्र विभीषण आइरहेका छन् भनेर निवेदन गरिदेऊ। यो कुरा सुन्ने बित्तिकै वानर राज सुग्रीव हतार गरेर गएर अलि रिसाए जस्तो गरेर लक्ष्मणको अगाडि रामचन्द्रलाई भन्न लागे, दुश्मनको फौजपट्टिको एउटा शत्रु अकस्मातसँग हाम्रो सेनामा आइराखेको छ। जसरी लाटो कोस्यारोले कागहरूलाई मारिदिन्छ, त्यसै गरी मौका पर्न साथ यसले हामीहरूलाई मारिदिनेछ। हे शत्रुलाई ताप पार्ने राजन, वानरहरूको रक्षा र शत्रुहरूको विनाशका लागि तपाईँले कर्तव्य कर्तव्यको विचार राखी सेनालाई ठिकठाक पार्ने, तालिम गर्ने र शत्रु सेनाको वृत्तान्त जान्नका लागि दूतहरूलाई नियुक्ति गर्ने काममा सावधान हुनु पर्यो। यसै गर्नाले तपाईँको कल्याण हुनेछ। इच्छा अनुसारको रूप धारण गर्न सक्ने यी राक्षस अदृश्य भएर हिँड्न सक्दछन्। यिनीहरू सुरा हुन्छन् र छल कपट गरेर प्रहार गर्दछन्। यिनीहरूको कहिले पनि विश्वास गर्नुहुन्न। राक्षस राज रावणको यो गुप्त दूत होला। हामीहरूसँग मिसिएर यसले हामीहरूमा फुट गराउन सक्दछ। यसमा सन्देह लिनुपर्ने कुनै कुरो छैन। अथवा यसमाथि विश्वास गरेर जसै हामी असावधान हुन थाल्नेछौँ, यो बुद्धिमान राक्षसले हाम्रो सेनाभित्र पसी विश्वासमा परेका हामीहरूमाथि सायद प्रहार गरिहालोस्। आफ्नो मित्रको सेना, आफ्नो सेना तथा भर्खरै नोकरीमा नियुक्त भएकाहरूको सेनाको सङ्ग्रह गर्न सकिन्छ, तर शत्रु सेनाको सङ्ग्रह गर्नु त मुनासिब छैन। यो आफै आइराखेको व्यक्ति जातको राक्षस र शत्रुको साक्षात भाइ हो।
तसर्थ हे प्रभु, यसमाथि कसरी विश्वास गर्न सकिन्छ? रावणको विभीषण नाम गरेको भाइ चारजना राक्षसलाई साथमा लिएर तपाईँको शरणमा पर्न आइराखेको छ। मेरो विचारमा त रावणले यस विभीषणलाई आफ्नो दूत बनाएर पठाएको हो। तसर्थ हे क्षमाशील, म त यसलाई दण्ड दिनैमा उचित देख्दछु। रावणको भनाइमा लागेर खोटो नियत गरेर यो यहाँ आएको हो। तपाईमा पत्यार परिसकेपछि कपटद्वारा आफूलाई अदृश्य गराएर यसले तपाईमाथि प्रहार गर्न खोजेको हो। यो विभीषण क्रूर रावणको भाइ हो। कठोर यातना दिएर साथीहरूको साथसाथै यसलाई मारिदिनु पर्दछ। वाक्यको अर्थ बुझ्ने झोकिएका सेनापति सुग्रीव कुरा गर्नमा सिपालु रामचन्द्रलाई यति कुरा भनिसकेपछि चुप लागे। सुग्रीवका यी कुरा सुनिसकेपछि महाबली रामचन्द्र नजिकै बसिराखेका हनुमान आदि गरिएका मुख्य मुख्य बानरहरूलाई भन्न लागे। बानर राजले रावणका भाइको विषयमा जति युक्तियुक्त कुरा भने सो तिमीहरूले पनि सुनिहाल्यौ होला। मित्रहरूको काममा सन्देह उत्पन्न भएपछि मित्रको अखण्ड कल्याणको चाहना गर्ने, विचार गर्नमा समर्थ भएका बुद्धिमानहरूले कर्तव्य कर्तव्यको विषयमा अवश्य उपदेश गर्नुपर्दछ। रामचन्द्रले यस प्रकारसँग सोधेपछि उनको कल्याण चिताउनेहरू उत्साहित भएर विनय तथा नम्रता साथ आफ्नो आफ्नो मत प्रकट गर्न लागे। हे रामचन्द्र, तिनै लोकमा तपाईलाई थाहा नभएको कुनै कुरै छैन। मैत्री भावले तपाईले हामीहरूसँग यो कुरा जो सोध्नुभयो सो केवल हाम्रो सम्मान बढाउनका लागि सोध्नुभएको हो। तपाईँ सत्यव्रत, सुरो, धर्मात्मा, ठुलो पराक्रमी भएको विचार गरेर काम गर्ने, अर्काले गरेको उपकारको सम्झना राख्ने र मित्रहरूमाथि अटल विश्वास राख्ने हुनुहुन्छ। अतएव विचार प्रकट गर्नमा समर्थ भएका बुद्धिमानहरू पालै पालोसँग यस विषयमा आफ्नो बुद्धि अनुसारको राय दिउन्। बानरहरूले यसो भनेपछि बुद्धिमान अङ्गदले विभीषणको परीक्षा लिनुपर्दछ भन्ने कुरा रामचन्द्रलाई निवेदन गरेर भन्न लागे, हे महाराज, यो विभीषण शत्रुपट्टिबाट आएको हो, तसर्थ यसमाथि शङ्का गर्नै पर्दछ। सहसा यसमाथि विश्वास गर्नु ठिक छैन, किनकि दुष्टहरू आफ्नो मनभित्रको कुरा लुकाउँछन् र मौका पर्नसाथ प्रहार गरिहाल्दछन्, जसबाट कि ठूलो हानि हुन्छ। अर्थ अनर्थको विचार गरेर काम गर्न थाल्नु पर्दछ। परिणाममा भलो हुने कुरा देखियो भने सो काम गर्नु पर्दछ, भलो भन्दा बढ्ता कुभलो हुने देखियो भने त सो काम गर्नुहुन्न। यसै कारणले यो आइराखेको विभीषणमा ठुला ठुला दोष छन् भने निसन्देह यसलाई त्याग गरिदिनु पर्दछ। हे राजन, यदि यसमा धेरै गुण छन् भने त यसको सङ्ग्रह गर्नै पर्दछ। यसपछि शरभ नाम गरेको बानरले एकैछिन विचार गरेर युक्तियुक्त कुरा भन्यो, हे नरश्रेष्ठ, विभीषणको परीक्षाको लागि झट्टै एउटा दूत नियुक्त गरिहाल्नुहोस्। गुप्ती दूत खटाएर यस दूतले सूक्ष्म बुद्धिद्वारा उसको परीक्षा गरेपछि निर्दोष ठहरियो भने उसलाई आफू कहाँ राख्नुहोला। यसपछि शास्त्र दृष्टिले विचार गरेर बुद्धिमान जाम्बवान दोषरहित तथा गुणले युक्त भएको कुरा भन्न लागे। पापी रावणसँग अहिले हाम्रो दुश्मनी भइराखेको छ। यो विभीषण भन्ने उसै कहाँबाट आइराखेको छ। यसको यहाँ आउने न यो समय हो न ठाउँ हो। लङ्कामाथि आक्रमण हुन आँटेको छ। यसले त उहाँ रहेर आफ्नो दाजुको रक्षा गर्नमा लाग्नुपर्ने हो। अतएव यसमाथि शङ्का गर्नु बिल्कुलै मुनासिब देखिन्छ। यसपछि नीति अनीतिको ज्ञान भएको कुरा गर्नमा सिपालु मैद नाम गरेको बानर केही बेर विचार गरेर उत्तम युक्तिले युक्त भएको कुरा भन्न लाग्यो। यो विभीषण उही रावणको आफू मुनिको भाइ हो। तसर्थ हे राजन, मिठो बोली गरेर योसँग जम्मै कुरा सोध्नु पर्दछ। ठिक ठिकसँग यसको मनभित्रको आशय बुझेपछि जे उचित सम्झनुहुन्छ सोही गर्नुहोला। हे राजन, यो विभीषण दुष्ट हो वा होइन भन्ने कुरा आफ्नै बुद्धिद्वारा विचार गर्नुहोला। यसपछि सबै शास्त्रको ज्ञान भएका मन्त्री श्रेष्ठ हनुमान मधुरो नरम बोली गरेर छोटकरीमा अर्थयुक्त कुरा भन्न लागे। तपाईँ बुद्धिमान, विचार गर्नमा निपुण र बोल्नमा सिपालु हुनुहुन्छ। तसर्थ यहाँलाई कसले उपदेश दिन सक्दछ? बृहस्पति समेत कुरा गर्न तपाईलाई जित्न सक्ने छैनन्। आफ्नो तार्किक शक्ति प्रकट गर्न, अरूमाथि आफ्नो बढत्व देखाउन, खुब बुद्धिमान छु भन्ने घमण्ड देखाउन अथवा बोल्न सोख पूरा गर्नका लागि म बोल्न लागेको होइन, तर तपाईले आदर गरेर सोध्नु भएकोले म जे ठिक देख्दछु सो भन्दछु। अर्थ अनर्थको विषयमा तपाईका मन्त्रीहरूले जे भने त्यसमा त म दोष देख्दछु, किनकि यस कुराको पत्ता लगाउने म कुनै उपाय नै देख्दिनँ। सोधपुछ नगरी यसको मनभित्रको आशय थाहा हुन गाह्रो छ, तर एकाएकी उसलाई तपाईको सामुन्ने ल्याएर सोधपुछ गर्ने कुरा पनि अनुचितै देखिन्छ। गुप्ती दूत नियुक्त गर्ने कुरा यो तपाईका मन्त्रीहरूले भने मेरो विचारले त बिना मतलबले दूत पठाउने केही आवश्यकता देख्दैन। यो विभीषण बेमौकामा र नआउनुपर्ने ठाउँमा आइराखेको छ भन्ने कुरा जो जाम्बवानले भने यस सम्बन्धमा पनि म आफ्नो बुद्धि अनुसार केही भन्न चाहन्छु, मन दिएर सुन्नुहोस्। रावणको अपेक्षा तपाईलाई उत्तम पुरुष ठहर्याएर तथा दुवैका गुण दोषको परीक्षा गरी यो तपाईँ कहाँ आएको हो। पापी रावण कहाँबाट धर्मात्मा राम भएको ठाउँमा आउनु सुदेश हो र यस्ता धर्मात्मा नेर पुर्याउने समय पनि श्रेष्ठ समय हो। रावणको दुष्ट्याई तथा तपाईको पराक्रम देखेकोले आफ्नो बुद्धिले विचार गरेर यो यहाँ आएको हो। उसको यहाँ आउनु बडो वाजिब र बुद्धिमानीको काम हो। अज्ञात पुरुषद्वारा योसँग सोधपुछ गर्नुपर्दछ भन्ने कुरा जो मैदले भने यस सम्बन्धमा पनि मैले विचार गरेर निर्णय गरेको कुरा सुन्नुहोस्। जस्तो सुकै बुद्धिमान भए तापनि एकान्तमा सोधपुछ गर्नाले उसको मनमा शङ्का उत्पन्न हुन सक्दछ। निष्कपट भावले तपाईबाट सुख पाउने अभिलाषाले ऊ यहाँ आएको भए ता सोधपुछले गर्दा उसलाई शङ्का पर्न गयो भने त मित्रभाव कायम रहन सक्ने छैन। हे राजन, अर्काको मनभित्रको आशय एक्कासी बुझ्न सक्नु त असम्भव कुरो हो। धेर कालसम्म परीक्षा गरेपछि चतुरा मानिस स्वरको भेदले अथवा कण्ठको ध्वनिले यो कुरा थाहा पाउन सक्लान्। राघव, यसको बोलीले त खोटो अभिप्राय होला जस्तो लाग्दैन र यसको मुख पनि हँसिलो देखिन्छ। तसर्थ यसको सम्बन्धमा त मलाई केही सन्देह लाग्दैन। मनमा कपट राख्ने मानिस कदापि निशङ्क भएर तथा हँसिलो मुख लगाएर नजिक आउन सक्दैनन्। यसको बोलाइमा पनि कुनै प्रकारको दोष देखिन्न। तसर्थ यो विभीषणप्रति मलाई केही सन्देह लाग्दैन। मनभित्रको भाव अनुसार मानिसको मुखको अनुहार बन्न जान्छ। मुखको आकार लुकाउँ भने पनि लुकाउन सकिन्न। मानिसको मनभित्रको आशयलाई यसले बलजफतीसँग प्रकट गरिहाल्दछ। काम गर्न जान्नेहरूमध्येका श्रेष्ठ हे राजन, देश कालको विचार गरेर विधिपूर्वक काम गरियो भने सो काम चाँडै नै सफल हुन्छ। तसर्थ विभीषणको यहाँ आउने काम अवश्य सफल हुनेछ। तपाईको उद्योग र रावणलाई पाप कर्मतिर लागेको देखेर बालीलाई मारेर सुग्रीवलाई राज्य दिनुभयो भन्ने सुनेकोले रावणलाई मारेर मलाई राज्य दिनुहोला भन्ने आशा लिएर सोच विचार गरिकन यो तपाईँ कहाँ आएको हो। यस कुराको विचार गर्दा त यसलाई आफूतिर मिलाउनैमा उचित देखिन्छ। यो विभीषण निर्दोष छ भन्ने कुरामा मैले आफ्नो बुद्धिले देखेसम्मको जो भन्नु थियो सो तपाईँले सुनिहाल्नुभयो। अबलाई जे उचित ठहर्याउनुहुन्छ सो गर्नुहोस्, कारण तपाईँ बुद्धिमानहरूमा श्रेष्ठ हुनुहुन्छ।